सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, माननीय सांसदज्यूहरू, प्राध्यापकज्यूहरू, पूर्व राजदूतज्यूहरू र उपस्थित सबै व्यक्तित्वलाई हिमालयन डायलगमा हार्दिक स्वागत गर्न चाहन्छु। समसामयिक मुद्दामा संवाद गर्ने उद्देश्यले हिमालयन डायलगको आरम्भ भएको छ। विभिन्न जल्लाबल्ला घरेलु र वैश्विक मुद्दा, द्विपक्षीय र बहुपक्षीय मुद्दा, तिनका एक अर्का बीचका प्रभाव र सम्बन्धका बारेमा हामी संवाद गर्नेछौँ। संवादले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राख्नेछ र नेपालको राष्ट्रिय न्यारेटिभ निर्माणका लागि फुड फर थटको काम गर्नेछ भन्ने हामीले ठानेका छौँ र हाम्रो यो उद्देश्य रहनेछ। संवादमा मुद्दाले माग गरेका नीति निर्माता, विज्ञ र अन्य सरोकारवाला पक्षको सहभागिता रहनेछ, स्रोत व्यक्तिका रूपमा र सहभागीका रूपमा। हिमालयन डायलगभित्र भूराजनीति, जियोपोलिटिक्स, जियो इकोनोमिक्स, विदेश नीति र सम्बन्ध, विकास नीति र रणनीतिमाथि संवाद हुनेछ। हिमालयन डायलगले वातावरण, जलवायु परिवर्तनदेखि अत्याधुनिक प्रविधिसम्मका विषयलाई समेट्नेछ। यसले कूटनीतिक, राजनीतिक, पर्यावरणीय, पर्यटन संवाद गर्नेछ र आवश्यकतालाई ध्यानमा राख्दै संवादलाई विविधीकृत र विशिष्टीकृत गर्ने प्रयास हाम्रो रहनेछ। सारमा भन्दा हिमालयन डायलगलाई हामी एउटा फ्ल्यागसिप कार्यक्रम बनाउने सोचमा छौँ। हिमालयन डायलगको आजको संवाद पहिलो हो। यो पहिलो संवाद श्रृङ्खलामा हामीले तीनवटा सारमा आधारित रहेर नीति निर्माता र विज्ञसँग संवाद गर्ने प्रयास गरेका छौँ। पहिलो session shifting global order, challenges, opportunity र स्ट्राटेजी फर नेपाल शीर्षकमा हुनेछ, जसमा पेनलिस्टका रूपमा सामान्य प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार तथा नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल, नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री मिनेन्द्र रिजाल, पूर्व परराष्ट्र सचिव तथा नेपाल वर्ल्ड भ्यूका लेखक मधुरमण आचार्य, राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर मीना वैद्य मल्ल हुनुहुन्छ। विश्व व्यवस्था अहिले सङ्क्रमणकालमा छ। पश्चिमा नेतृत्व र प्रभुत्वको विश्व व्यवस्था अहिले कायम छैन, तर नयाँ ग्लोबल अर्डरको तस्बिर पनि प्रष्ट भएको छैन। तर एउटा सत्य हो, विश्व अब एक ध्रुवीय रहेन, यो बहुध्रुवीय विश्वमा रूपान्तरण हुँदैछ। Bharat, Indonesia, Turkey, Saudi Arab, Brazil, दक्षिण अफ्रिका जस्ता देशहरू शक्तिका रूपमा उदाउँदैछन् भने आर्थिक र सामरिक शक्तिको केन्द्र एसिया बन्दै गरेको देखिन्छ। यसरी बहुध्रुवीय विश्व भयो वा हुँदैछ भन्ने बहस भने जारी नै छ। जाने मानेका प्राध्यापक र विश्लेषकहरू जेफ्री स्याक्स, जोन मर्सिमर र किशोर मुबाबानीहरूले त अब अमेरिकी युगको अन्त्य भएको र त्यसको ठाउँ चिनले लिएको भन्न समेत भ्याएका छन्। विश्व शक्ति सन्तुलनमा पूर्वतर्फ सरेको भन्ने यथार्थ हो। त्यसको अर्थ चीन र भारत जस्ता देशको प्रभावहरू विस्तार हुनेछ, अर्थात् नेपालका उत्तर र दक्षिणका दुई छिमेकी राष्ट्र उदाएका र उदाउँदा शक्तिका रूपमा छन्। अर्कोतर्फ साउथ साउथ कोअपरेसन अर्थात् ग्लोबल साउथ बीचको बलियो र गहिरो सहकार्य हुँदैछ, जसको नेतृत्व हाम्रा उत्तर र दक्षिणका छिमेकी भारत र चीनले गरिरहेका छन्। फराकिलो भाषामा भन्दा ग्लोबल साउथभित्र करिब 130 देश पर्छन्। यसभित्र नन अलाइनमेन्ट मुभमेन्ट, नाम, ब्रिक्स र G77+ समेत पर्छन्। साउथ साउथ कोअपरेसनको ब्रिक्स र बीआरआईसँग समेत कोलाबोरेसनले गरेको छ र अहिले ग्लोबल साउथको टोटल जिडिपी हामीले हेऱ्यौँ भने 53देखि 55 ट्रिलियन डलरको, जुन ग्लोबल नर्थको भन्दा बढी हो। ब्रिक्स एक्लैले विश्वको कुल जिडिपीको 30% ओगट्छ अनि ब्रिक्सको कुल जिडिपीमा पनि 62% चीन र 12%को हिस्सा भारतको छ। त्यसै गरी चीनले बीआरआई मार्फत 1.3 ट्रिलियन डलर 140 देशमा खर्च गरिसकेको अवस्था छ। एकातिर ग्लोबल साउथको सहकार्य बलियो हुँदैछ, अर्कोतर्फ विश्व प्रतिस्पर्धाको केन्द्र हिन्द प्रशान्त क्षेत्र बन्दैछ। हिन्द प्रशान्त क्षेत्र भूराजनीतिक प्रतिस्पर्धा र द्वन्द्वको हार्टल्यान्ड बन्ने खतरा पनि देखिँदैछ। त्यसो हुँदा सायद नेपाल त्यसको रिमल्यान्डमा पर्छ, अर्थात् द्वन्द्वका बाछिटा यता पनि आउन सक्छन्। यसरी परिवर्तित भइरहेको ग्लोबल अर्डरले नेपालमा ल्याउने चुनौती, अवसर के हुन सक्छन्, त्यसका लागि कस्ता रणनीति आवश्यक पर्छ भन्नेमा पहिलो सत्रमा संवाद हुनेछ। दोस्रो संवाद आर्थिक कूटनीतिमाथि छ, जसलाई हामीले exploring economic diplomacy path to prosperity शीर्षक दिएका छौँ, जसमा सामान्य प्रधानमन्त्रीज्यूका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर विश्व पौडेल, नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकाल र परराष्ट्र मन्त्रालयका सचिव कुमारराज खरेलसँग संवाद हुनेछ। अहिलेको विश्व भूराजनीतिक विश्व होइन, भूराजनीतिक अर्थशास्त्रको विश्व हो भन्ने बहस सुरु भएका छन्। अर्थात् अर्थतन्त्र बलियो हुँदा देशको अटोनोमी क्षमता कायम रहन्छ, नभए रहँदैन भन्ने विचार पनि बहसमा छन्। सुदृढ अर्थतन्त्र भएन भने सार्वभौमिकता र स्वतन्त्रतामा धावा बोलिन्छन् भनिन्छ, त्यसका उदाहरण हामी के देख्छौँ पनि। विश्वमा नेपालका 30 दूतावास, 3 स्थायी मिसन र 7 कन्सुलेट जनरल छन्। यिनको मुख्य उद्देश्यभित्र आर्थिक कूटनीतिको प्रभावकारी सञ्चालन र प्रवर्धन समेत पर्छ। त्यसो भए नेपालको आर्थिक कूटनीति कति प्रभावकारी भएको छ? नेपालले समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकांक्षा लिएको छ। भर्खरै सामान्य प्रधानमन्त्रीज्यूले बिमस्टेकको छैटौँ शिखर सम्मेलनलाई सम्बोधन गर्दा समेत नेपालको राष्ट्रिय आकांक्षालाई बिमस्टेकको नारासँग जोडेर सहकार्य अघि बढाउन सकिने बताउनु भएको छ। यस बेला म यो स्मरण पनि गर्न चाहन्छु। विकास र समृद्धिलाई यथार्थमा रूपान्तरण गर्न वैदेशिक सहयोग, सहायता र सहकार्यमा मिसन कति प्रभावकारी भएका छन्, यी अन्तर्वस्तुमा यो सत्रमा संवाद हुनेछ। अहिले डोनाल्ड ट्रम्पले जसरी टिट फर ट्याट तारिफ लगाएका छन् अथवा मेक अमेरिका ग्रेट अगेन मागा भनेका छन्, त्यसले विश्व ग्लोबल भिलेजको अवधारणा नै खण्डित भएको देखिँदैछ। यी विकसित परिस्थितिले कस्तो प्रभाव पार्ला, यी संवादका विषय हुन सक्छन्। अन्तिम सत्रमा विदेश नीतिमा राजनीतिक दलका सहमति र प्रतिबद्धतामाथि संवाद हुनेछ, जसमा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, जनमत पार्टीका महासचिव चन्दन सिंह र राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारसँग संवाद हुनेछ। फरक फरक विचार र दर्शनका राजनीतिक दल भएपछि नीतिहरू फरक फरक हुनु स्वाभाविक नै हो, तर नेपालको विदेश नीति भनिसकेपछि जुन दल सरकारमा गए पनि त्यो नेपालकै नीति हुनुपर्छ भन्ने मान्यता स्थापित हुनुपर्छ भन्ने हामी ठान्दछौँ। जुन विषयमा विवाद हुनु नपर्ने हो, नेपालमा त्यही विषयमा बढी विवाद भएको देखिन्छ। विदेश नीति र सम्बन्ध त्यसैभित्र पर्छ। विदेश नीतिको पहिलो उद्देश्य हुन्छ राष्ट्रिय स्वार्थको संरक्षण, तर दलहरू बीचमा राष्ट्रिय स्वार्थ पहिचानमा समेत साझा धारणा विकास भएको देखिँदैन। राष्ट्रिय स्वार्थ भनेको 3 करोड नेपालीको स्वार्थ हो, जसको प्रतिनिधित्व राष्ट्रले गर्छ, राज्यले गर्छ। किन दलहरूबीच विदेश नीति र सम्बन्धमा साझा धारणा विकास गर्न सकिएको छैन? भारत, चीन, अमेरिका, युरोप र यस्तै अन्य देशलाई हेर्ने दृष्टिकोण किन समान छैन? यी विषयमा दलहरू एउटा साझा बिन्दुमा आउनै पर्छ भन्ने हामी ठान्दछौँ। विचारका प्रभाव छन्, तर अहिलेको विश्व मूल रूपमा राजनीतिक विचारधाराले निर्देशित गरेको विश्व भने होइन। राजनीतिक विचारधाराका आधारमा ग्लोबल रिअलाइनमेन्ट भएको पनि देखिँदैन। राष्ट्रिय स्वार्थका आधारमा गठबन्धनको निर्माण हुने देखिँदैछ। आफ्नो स्वार्थको सम्बोधन हुन्छ भने जोसँग पनि मित्रता कायम गर्नुपर्छ भन्ने सोचले निर्देशित गरेको विश्व अहिले हो। यो भनेको रियलिस्ट वर्ल्ड हो। विचारधाराका मुद्दा गौण भएको बेला र राष्ट्रिय स्वार्थका लागि मसल्स डिप्लोमेसी समेत अघि बढेको बेला नेपालका राजनीतिक दलहरूले विदेश नीति र सम्बन्धबारे साधारण बनाउने वा नबनाउने, त्यसो त दलहरूका दस्तावेज हेर्दा नीतिका खास भिन्नता देखिँदैन, तर जब त्यो कूटनीतिमा आउँछ त्यसले फरक रूप धारण गर्छ। नीति ठिक छ तर व्यवहार कोल्टे किन पर्छ? यो सत्रमा यो संवाद हुनेछ। सामान्य प्रधानमन्त्रीज्यू, नेपालले 2072 असोजमा संविधान जारी गरिसके यताको यात्रा हेर्दा घरेलु महत्त्वपूर्ण निर्णय नेपालकै दलहरूले गरेका छन्। नाकाबन्दीको सामनादेखि लिम्पियाधुरासम्मको भूमि समेटेर नक्सा जारी गर्ने काम भएको छ। एमसिसीदेखि बिआरआईसम्म नेपालका दलहरूकै निर्णयमा भएका हुन्। त्यसलाई कसैले अत्यन्त प्रस्तुत गर्नु त्यो फरक कुरा भयो। यसबिचमा नेपालले विदेश नीतिमा केही डिपार्चर समेत गरेको छ। छिमेकीलाई हामीले प्राथमिकतामा राखेका छौँ भने सार्वभौमिक समानता, प्रिन्सिपल अफ सोभरेन इक्वेलिटीको आधारमा हामीले सम्बन्ध अघि बढाएका छौँ। Amity with all, enmity with none भन्ने हाम्रो सिद्धान्त छ। यी महत्त्वपूर्ण निर्णय र नीति तपाईँकै नेतृत्वमा भएका हुन् भन्ने पनि म यहाँ उल्लेख गर्न चाहन्छु। चीनसँगको पारमाणिक सम्झौतादेखि भारतसँग भएको विशाखापट्टनम बन्दरगाहको प्रयोग र पेट्रोलियम पाइपलाइनसम्म यहाँकै कार्यकालमा भएका हुन्। यी केही उदाहरण हुन्, यस्तो सूची लामो छ। अन्त्यमा आफ्नो व्यस्त समय हामीलाई यो महत्त्वपूर्ण व्यस्त समयबाट हामीलाई यो महत्त्वपूर्ण हिस्सा छुट्याएर अमूल्य समय दिनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा हाम्रो आग्रहलाई स्वीकार गरेर विभिन्न सेसनका वक्ताका रूपमा सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू, मोडरेटर ज्यूहरू र सबै आदरणीय व्यक्तित्वप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफल पार्न योगदान गर्नुहुने उपस्थित तपाईँहरू सबैलाई पुनः हिमालय डायलगमा स्वागत गर्न चाहन्छु। स्वागतम, धन्यवाद।